दोस्रो आर्थिक गणनाको तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर गणना गणक तथा आवश्यक सुपरिवेक्षक परिचालन भई सम्बन्धित क्षेत्रमा पुगिसकेको जनाएको छ। आउँदो वैशाख 2 गते बुधबारदेखि देशभर आर्थिक गणनाको काम सुरु हुँदैछ। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क सङ्कलनको काम आउँदो असार महिनाको पहिलो हप्ताभित्र सम्पन्न हुनेछ। गणनाका लागि झण्डै 5000 जनशक्ति परिचालित भएका छन्। अर्थ मन्त्रालयले दोस्रो आर्थिक गणनामा सक्रिय सहभागिता जनाउन सबै उद्योग प्रतिष्ठान, उद्योगी व्यवसायी तथा सरोकार भएकाहरूलाई आग्रह समेत गरेको छ। गणनामा आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुनेछ। गणनाबाट उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको सङ्ख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन, सेवा प्रवाह सम्बन्धी विवरण सङ्कलनको उद्देश्य राखिएको छ। देशभर रहेका दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, रोजगारका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार प्रतिष्ठानको तथ्याङ्क सङ्कलन गरिनेछ। त्यस्तै उद्योग, कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी संस्था, सरकारी संस्थान, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिनेछ। यसअघि 2075 सालमा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। गणनामा देशभर 9,23,356 प्रतिष्ठान एवं व्यवसाय सञ्चालनमा रहेका विवरण सार्वजनिक भएका थिए।